संविधान छ भनेर रातै दिन मान्छे काटिएको ठाउँमा चाहिँ कसरी निहालिरहनु भएको छ भन्नुहुन्छ। हाम्रो अहिले 74-75 जना हाम्रा बालबच्चाहरू बिहान बिहान स्कुल बोकेका झोलामा मरिरहेका छन् भने यो तपाईँ देश छ भन्ने सोचिरहनु भएको छ? बालबच्चाहरू चाहिँ तिनै जुन मृतक भएका, जुन घाइते भएका बालबच्चाहरू र जुन अहिले हालसालमा आन्दोलन गरिरहेका बच्चाहरू छन् नि, जेनजी हामीले हाम्रा बालबच्चालाई सत्कर्म एउटा दिएको छौँ, बेथिति र भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेपछि देशको लागि एउटा देशको लागि एउटा सपुत पत्रकार को निस्केको छ देखाउनुहोस् त, को निस्केको छ देशको लागि? कुन पत्रकारले चाहिँ राम्रो देशको लागि न्याय अन्यायको कुरा नगरिकन हिँड्नु भएको छ? हिजो टाउको लुकाएकाहरू आजै तिनीहरूलाई पत्रकारहरूले हरेक ठाउँ काठमाडौँको गल्ली गल्ली देख्नुहुन्न? बालबच्चाले ल्याएको परिवर्तनमा हिजोकै संविधान थियो, रात मात्रै यहाँ रात र दिन मात्रै भइरहेको छ, अरू कुनै पनि कुरा फेरिएको छैन। हामीलाई राजा मात्र होइन, राष्ट्रसत्ता सहितको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिएको छ हामीलाई, जहाँ जनताको आवाजले हामीले नि हाम्रो अधिकार भनेको एउटा भोट लाउने अधिकार हो। यो अधिकार चाहिँ कसैले पनि खलन गर्नु पाउँदैन। सानो सानो बच्चालाई रुमाल लुकाई पछाडि ढाड पछाडि आएर रुमाल लुकाई खेल गरेको छ। के सोचिरहनु भएको छ? यही चुनाव हुने भए हिजो 62-63 के संविधानलाई टेकेर गणतन्त्र आएको थियो? उहाँ चाहिँ एउटा सरल व्यक्तित्व, सरल तरिकाले उहाँले गाउँ गाउँ समाज सबै डुल्नु भएको छ। जो मान्छेले एउटा राज्यप्रति माया ममता देखाउँछ, देशप्रति एउटा भक्तिभाव गर्छ, यो मेरो आमा हो भनेर उसले हिँड्छ भने उसलाई केहीको लोभ हुँदैन क्या। निर्मलाको भागीरथा जस्ता हजारौँ महिलाहरू अहिले सुरक्षित छन्। एउटा आमा चटपटे बेच्न गएको एउटा छोरी, 12 वर्षकी छोरीलाई नेताका गुन्डा, प्रहरीका गुन्डा, भ्रष्टाचार नायकीहरूले चाहिँ एकदमै बलात्कार गरेर घरमा लुकाएर नेपाली सारी लाएर हिँड्छु, यो मेरो एउटा देशको गहना हो, म हरेक पूजापाठमा बस्दा सारी लाउँछु, अहिले मलाई म काम गरिरहेको छु, मलाई कम्फर्टेबल छैन, त्यही भएर मैले यो लुगा लगाएँ। हामीले यो चाहिँ अब हातमा खुकुरी लिएर नि एउटा कालीको रूप लिएर हिँड्नुपर्नेछ, कालीको रूप लिएर हिँड्नुपर्छ, बुझ्नुभयो?
बोली फिर्ता लिनुहोस् है, बोली बोली अघि छ नि के बोल्नु भएको थियो?
कालीको रूपमा जागेर हामीले हिँड्नुपर्नेछ, किनकि यो अत्याचार भ्रष्टाचारले सीमा नाघिसकेको छ। अब भोट दिँदा नातावाद, कृपावाद र छाप हालेर भोट नदिनुहोस्। मैले जहिले पनि देशको सम्पदा जोगाउनुपर्छ, देशको संस्कृति, कला, धर्म जोगाउनुपर्छ, हामी नेपाली हौँ भन्ने हाम्रो अधिकार जोगाउनुपर्छ। मैले भोट दिँदा जहिले पनि जेनजीले उठाएका एजेन्डा र एउटा धर्म संस्कृति भनौँ न बचाउ अभियानमा उठाएका एजेन्डा र लगभग हाम्रो अहिले राष्ट्रिय प्रजातन्त्रमा उठाएका एजेन्डा, म व्यक्ति हेर्दिनँ है फेरि। पत्रकारज्यू, तपाईँ त धेरै ठाउँ इन्टरभ्यू लिन पुग्नुहुन्छ त, कहाँ कहाँ गएर खुट्टा टेक्दैछौँ, कस्ता कस्ता कुराहरूमा धर्म कर्म भइरहेका छन्। अनि वैदिक सनातनमा त यहाँ त सबै आँट्यो नि त, धर्म निरपेक्ष धर्म सापेक्षमा सबै आँट्यो त यहाँ त। यहाँ त बुद्धिस्ट पनि आँट्यो, क्रिस्चियन पनि आँट्यो, हिन्दू पनि आँट्यो, सबै आँट्यो क्या यहाँ, सबै जात जाति त आँट्यो। त्यसको माग गर्दैछौँ नि त हामी। कान काटेर मुडुलो बनाएर यिनीहरूलाई त यो देशबाट पनि खेदाउनु पर्छ। कुकुर जतिको सम्मान छैन नि त यिनीहरूको त। झोला बोकेर आज म एमालेको यो जोगाउँछु, यत्रा मान्छे ड्याम ड्याम गोली हानेर विदेशी सुटर आएर मारेको छ यहाँ। यो रणभूमिको मैदान हुँदैछ नेपाल, हामी सिक्किमे हुँदैछौँ। राजा हुँदा देख्नु भएको थियो, विदेश यत्रो गएको थिएँ, वैदेशिक रोजगारमा गएको थिएँ। कमसे कम नि घरमा एउटा बाउ दह्रो भएर खम्बा बनेर बस्थ्यो भने नि अर्काले आवाज उठाउन सक्दैन। जब म नै यहाँ गलत गरेर बसेँ भने नि मेरो वरिपरि सबैले गलत गर्छन्, म सही भएर बसेँ, खम्बा बनेर बसेँ भने कसैले पनि गर्न सक्दैनन् कि यिनीहरू आज हरेक ठाउँ हरेक मान्छेहरू भागेका छन्, यिनीहरू लुकेका छन्, यिनीहरूलाई महँगा महँगा घडी लाउनु पर्ने, महँगा महँगा ब्याग गर्नुपर्ने, घरमा पैसा राखेर डढाउनु पर्ने, हरेक महँगा महँगा ब्रान्डेडका रक्सी खाएर यिनीहरू 40-45 हजारका ब्याग बोकेर हिँड्नु पर्ने।
स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले जुन देशमा भइरहेको व्यतिथिमा छ नि हजुरले कसरी निगाल्नु भयो?
कस्तो प्रश्न सोधिरहनु भएको छ पत्रकार महोदय? रातै दिन मान्छे काटिएको छ यहाँ, सरकार छ, संविधान छ भनेर रातै दिन मान्छे काटिएको ठाउँमा चाहिँ कसरी निहालिरहनु भएको छ भन्नुहुन्छ। हाम्रो अहिले 74-75 जना हाम्रा बालबच्चाहरू बिहान बिहान स्कुल बोकेका झोलामा मरिरहेका छन् भने यो तपाईँ देश छ भन्ने सोचिरहनु भएको छ?
अनि यही संविधान चाहिएन भनेर भर्खरका जेनजी युवाहरूले 15 देखि 28 वर्षका युवाहरूले आवाज उठाइएको छ त। अनि यसमा छ नि तपाईँले देख्नु भएको छैन?
बुढा गोरुले एकदमै दाइँ गरेर पेलेको छ। बच्चाहरूले आवाज उठाए, आजसम्म त्यो बुढाहरूले पेलेर, भ्रष्टाचार गरेर, बेथितिहरूलाई धर्म कर्म बेचेर, यो चाहिँ एउटा बच्चाहरूमा चाहिँ एउटा भगवानको रूप भएको छ क्या। यो कलियुगको अन्त्यमा चाहिँ ठ्याक्कै विष्णु भगवानले अवतार लिन्छन् रे भन्छन्, नभन्दै त्यस्तो भएको छ। आज 15 वर्षदेखि लिएर 28-30 वर्षका बच्चाहरू चाहिँ आफूले देश परिवर्तन गर्नुपर्छ भनेर हजुरबाउ जिजुबाउलाई सिकाइरहेका छन्। योभन्दा लजास्पद कुरा यो देशमा अरू के हुन्छ ल भन्नुहोस् त।
भनेपछि तपाईँ पनि जेनजी पर्यो।
म जेनजीको उमेरमा नभए पनि मेरा बालबच्चाहरू चाहिँ तिनै जुन मृतक भएका, जुन घाइते भएका बालबच्चाहरू र जुन अहिले हालसालमा आन्दोलन गरिरहेका बच्चाहरू छन् नि, जेनजी हामीले हाम्रा बालबच्चालाई सत्कर्म एउटा दिएको छौँ, व्यथिति र भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेपछि म त अहिले मात्र होइन, म त यो जेनजीको कुरामा त हिजो पनि सहमत थिएँ, आज पनि सहमत छु, भोलि पनि सहमत रहन्छु। जहिले पनि हाम्रा बालबच्चालाई अब चाहिँ यो भ्रष्टाचारहरू हामीले सहेर बस्नु हुँदैन भन्नेमा त म जहिले पनि, आज मात्र होइन, म जहिले समर्थन छु ती बालबच्चाहरूको लागि, किनकि अब आउने भावी पुस्ताहरूको चाहिँ राम्रो कुराहरू कोरिएर जानुपर्छ। हामी जहिले वैदेशिक रोजगार गरेर बेचिने, बाउआमासँग बस्न नसक्ने, विवाह गरेको भोलिपल्ट हामी श्रीमती छोडेर हिँड्नुपर्ने, हाम्रा छोराछोरीले बाउआमा घरमा लास निस्किँदा रुएर बस्नुपर्ने, त्यो व्यथिति हटाएर जुन अहिले हाम्रा बच्चाहरूले ल्याएको कुरा छ, जेनजीहरूले ल्याएको कुरा छ, त्यसमा त म पूर्ण समर्थन रहन्छु र तमाम सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले समर्थन रहनुपर्छ, म मात्र होइन, सबैले समर्थन गर्नुपर्छ।
कारण के त? कारण के त? कारण
कस्तो पत्रकार महोदय तपाईँ, कस्तो कारण खोजिरहनु भएको छ क्या? तपाईँ जनताको आवाज उठाउने पत्रकार होइन? अनि तपाईँ भ्रष्टाचारहरू लुकाइरहनु भएको छ, अनि तपाईँ कुन कारण खोज्दै हुनुहुन्छ?
यही चौथङ्गको मिडियाले गर्दा मेची महाकाली अहिले जेनजी छ नि, आवाजले छ नि केही न्याय र छ नि कि नेपाल समृद्धि हुनु परिराखेको छ। तपाईँ चाहिँ ठ्याक्कै छ नि मैले नै गरेको जस्तो छ नि कुरा गर्नुभयो नि त।
तपाईँ कस्तो कुरा गरिरहनु भएको छ? आश्चर्य लाग्ने कुरा। पत्रकार त झोला बोक्ने मान्छेहरूको पार्टीको पत्रकार छ। देशको लागि एउटा देशको लागि एउटा सपुत पत्रकार को निस्केको छ देखाउनुहोस् त, को निस्केको छ देशको लागि? कुन पत्रकारले चाहिँ राम्रो देशको लागि न्याय अन्यायको कुरा नगरिकन हिँड्नु भएको छ? हिजो टाउको लुकाएकाहरू आजै तिनीहरूलाई पत्रकारहरूले हरेक ठाउँ काठमाडौँको गल्ली गल्ली देख्नुहुन्न? बालबच्चाले ल्याएको परिवर्तनमा हिजोकै संविधान थियो, रात मात्रै यहाँ रात र दिन मात्रै भइरहेको छ, अरू कुनै पनि कुरा फेरिएको छैन।
होइन, संविधानमा के चाहिएको हो?
हामीलाई संविधानमा प्रत्यक्षकारी प्रधानमन्त्री चाहियो, वैदिक सनातन सहितको हाम्रो ब्राह्मण, छेत्री, बाहुन, हाम्रो राई, लिम्बू, मङ्गोलियन हरेक सबै सामाजिक धर्म सबै हटाउने खालको चाहियो। सांसदहरू भइसकेको मान्छे प्रधानमन्त्री हुन पाइएन, जनताले चुनेर गएको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो। र यहाँ जसको पनि मनपरी भयो, मे बिनाको दाइँ भयो, हामीलाई राष्ट्रपतिको ठाउँमा चाहिँ राज संस्था पनि चाहियो।
होइन, त्यही ब्राह्मण र छ नि त्यही छ नि जाति भन्नेले नै संविधान बनाए होइन 2072 को।
हो, अहिले देख्दा त त्यस्तै देखिएको छ नि त। तर जातिमा एउटा तिनीहरूलाई सजग चाहिँ अरू दलले, अरू अरू पार्टीको अरू त्यो जातीय मान्छेले चाहिँ किन सजग नगराएको त?
ए भनेपछि जेनजीहरूले चाहिँ महिला प्रधानमन्त्री दिएको छ नि गल्ती गरे होइन त?
हो, एकदमै गल्ती गरे। जब एउटा आमाले 9 महिना सन्तान कोखमा राखेर जन्म दिन्छन्, त्यो प्रसुति पीडामा एउटा महिलाले संसार त्यागेर एउटा आफ्नो बच्चालाई जन्म दिएर गर्छिन् भने आज त्यस्ती आमा त्यहाँ हजुरआमा समानको कपाल सेतै फुलेकी आमा आज देखाएर जाँदा त तिनको त अब स्वतः राजीनामा माग हुन्छ। तपाईँले के सोच्नु भएको छ महोदय?
ए भनेपछि तपाईँलाई छ नि राजा चाहिएको होइन?
हो, हामीलाई राजा मात्र होइन, राष्ट्र सहितको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिएको छ हामीलाई।
राजा।
जहाँ जनताको आवाजले हामीले नि हाम्रो अधिकार भनेको एउटा भोट लाउने अधिकार हो, यो अधिकार चाहिँ कसैले पनि खलन गर्नु पाउँदैन। त्यसैले हामीलाई प्रत्यक्षकारी प्रधानमन्त्री चाहिएको, जो चाहिँ कुनै पनि दलले किन्न नसकोस्, आफ्नो स्वयं आफ्नो मतले भोट हाल्न पाओस्, भोट हाल्दा कसैको मासु भातमा एक छाक भात र एक छाक मासुमा बिक्नु नपरोस्। हामीलाई प्रत्यक्षकारी प्रधानमन्त्री, राज संस्था सहितको प्रत्यक्षकारी प्रधानमन्त्री चाहिएको छ हामीलाई।
ए भनेपछि 6 महिने कार्यकालमा छ नि फागुन 1 गते 21 गते जुन भनिएको चुनावमा महिला प्रधानमन्त्री छ नि पाइरहँदाखेरि छ नि यत्रो महिलाले छ नि समर्थन गर्दा तपाईँलाई चाहिँ छ नि राजीनामा माग्ने होइन?
यो त होइन, तपाईँले के सोध्दै हुनुहुन्छ? यो त नि टोपी लुकाउने खेल हो, टोपी लुकाई खेल गरेको छ नि। सानो सानो बच्चालाई रुमाल लुकाई पछाडि ढाड पछाडि आएर रुमाल लुकाई खेल गरेको छ। के सोचिरहनु भएको छ? यही चुनाव हुने भए हिजो 62-63मा के संविधानलाई टेकेर गणतन्त्र आएको थियो?
ल तपाईँ आफै भन्नुहोस् न।
होइन, 12 बुँदे सहमति त गरेको थियो नि त 2065-63मा।
12 बुँदे सहमति त गर्यो नि, लुकायो नि त कागज त। त्यो 12 बुँदे सहमतिमा त राज संस्था पनि चाहिन्छ, राजाको पनि एउटा अभिभावक त हुनुपर्छ देशमा, फाल्नु पाइँदैन भनेको थियो नि त त्यो 12 बुँदेमा।
होइन, अहिले चाहिँ राजा किन चाहियो?
अहिले देख्नु भएन मे बिनाको दाइ राष्ट्रपतिलाई चाहिँ राख्ने बित्तिकै उसलाई भुपु भएर जाँदा पनि सेवा सुविधा दिनुपर्ने, 12वटा राष्ट्रपति हुँदा 12वटा घर फेर्नुपर्ने, 2-2 वर्षमा 5-5 वर्षमा राष्ट्रपति चेन्ज हुँदा उसलाई सबै कुराहरू दिनुपर्ने, एउटा राजा हुँदा उसलाई घर फेरिरहनु पर्दैन क्या
अनि यत्रो छ नि शिक्षा तथा विज्ञान मन्त्री छ नि महावीर पुनले छ नि केही चाहिँदैन भनिरहँदा पनि तपाईँ आरोप लगाइरहने।
हो। अब उहाँलाई एउटा जातित्वको हिसाबले पनि धेरैले भन्नुहुन्थ्यो छेत्री बाहुनले गर्दाखेरि देश खाए देश खाए। अब महावीर पुनसँग पनि सबैले सिक्नुपर्छ। उहाँ चाहिँ एउटा सरल व्यक्तित्व, सरल तरिकाले उहाँले गाउँ गाउँ समाज सबै डुल्नु भएको छ। जो मान्छेले एउटा राज्यप्रति माया ममता देखाउँछ, देशप्रति एउटा भक्तिभाव गर्छ, यो मेरो आमा हो भनेर उसले हिँड्छ भने उसलाई केहीको लोभ हुँदैन क्या, उसलाई कामको र नेपाली जनताको एकदमै राम्रो लाग्छ। अब महावीर पुनको ले चाहिँ हामीलाई एउटा यस्तो शिक्षा पनि दिनुहुन्छ जस्तो लाग्छ, किनकि त्यो कुर्सीमा पुगेपछि त्यो लतहरू त अर्कै लाग्छ भन्छन्, तर जहाँसम्म लाग्छ हाम्रो एउटा शिक्षा मन्त्री महावीर पुनले चाहिँ यसलाई निकै परिवर्तन गर्नुहुन्छ जस्तो लागेको छ। अलिकति कुराहरू केही परिवर्तन भएको छ उहाँबाट होइन। र अब आउने कुराहरूमा धेरै कुरा उहाँले शिक्षामा पनि हाम्रो यो शिक्षा प्रणाली चाहिँ 2028 सालको शिक्षा प्रणाली अझै पनि लागू भइरहेको छ। यो शिक्षा प्रणालीहरू पनि परिवर्तन हुन् संविधानमा भन्ने चाहन्छु म।
ए भन्नुको मतलब 2028 सालको शिक्षा प्रणालीमा अब अहिले छ नि अझै छ नि त्यो फीहरू करहरू कम उठेन भनेर फेरि 28 सालको गएर डबल कर उठाउनलाई चाहिँ त्यस्तो शिक्षा प्रणाली लागू हुनुपर्ने होइन?
त्यो होइन, तपाईँले के सोचेर कति बुझ्नु भएको छ तपाईँले? हामीले एउटा के बुझेको छौँ भने नि, राज संस्था भएको राणाकालमा भएको चाहिँ शिक्षा प्रणाली राजाहरू चाहिँ राज संस्था नहुने फाल्ने यिनीहरूले मिलेर खानलाई, अनि त्यो शिक्षा प्रणाली त यिनीहरूले बेचेको छ नि त, त्यहाँ त यिनीहरूले फाइदाको बाटो छ नि त, नेपालको शिक्षाको प्रणालीको लागि आएको छैन नि त।
होइन, राणाकालीन तपाईँले कुरा गर्नुभयो, यसो साथसाथै राजतन्त्रमा त छ नि तपाईँको चेलीबेटी छ नि सुरक्षित हुँदैन थियो भन्थ्यो नि त।
हामीलाई चेलीबेटी अहिले चाहिँ सुरक्षित भएको छ। निर्मलाको भागीरथा जस्ता हजारौँ महिलाहरू अहिले सुरक्षित छन्। एउटा आमा चटपटे बेच्न गएको एउटा छोरी, 12 वर्षकी छोरीलाई नेताका गुन्डा, प्रहरीका गुन्डा, भ्रष्टाचार नायकीहरूले चाहिँ एकदमै बलात्कार गरेर घरमा लुकाएर कति भाइ मिलेर त्यहाँ मारेका थिए। के आज चाहिँ यहाँ गणतन्त्रमा आएर यो बेलामा गरेको छ
अनि तपाईँहरू महिला र आमाले चाहिँ हथकडी लाउनु पर्दैन,
हो? अनि यी विद्यार्थी सबै महिला होइन, महिला सङ्गठनका नाममा नि, महिला सङ्गठनका नाममा यति सङ्गठन, अनेरा सभीको सङ्गठन, राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन, नेवी सङ्घका महिला सङ्गठन, यी महिला सङ्गठन देखाउटी साडी पेरेर हिँड्ने मात्र भयो क्या।
कराउने मात्रै
बच्चाको लागि यो सबै सङ्गठनले जसरी हिजो एउटा पुरुषले एउटा महिला ल्याउनु हुँदैन, ल्याउनु पाइन्छ भनेर एउटा राजनीतिकरणमा त्यहाँ संविधान लेख्दा जसरी महिलाहरू खुकुरी लिएर गर्दा यो अन्त्य भयो भने आज किन यी सबै भातृ सङ्गठनहरू सबै पार्टीको किन बोल्दैन?
होइन। तपाईँले यो सारीको कुरा गरिरहँदाखेरि तपाईँ चाहिँ खै सारी खै
म होइन, म त यो लुगा लाउँछु नि त, म त हिँड्दा मेरो कार्यक्रम मिटिङ हिँड्दा नेपाली पोसाकमा लाउँछु, नेपाली साडी लाएर हिँड्छु। यो मेरो एउटा देशको गहना हो। म हरेक पूजापाठमा बस्दा साडी लाउँछु। अहिले म काम गरिरहेको छु, मलाई कम्फर्टेबल छैन, त्यही भएर मैले यो लुगा लगाएँ।
होइन? तपाईँले चाहिँ फेरि परिचय पत्र बनाउँदा त फेरि सिन्दुर टिकाहरू लगाउनु दिँदैन भन्छ नि त। तपाईँ त चाहिँ
यो परिचय पत्र भनेकै घाती हो, यो अमेरिकन सिस्टमले चलाएको। हिजो हामीले नेपाली हुँदा चाहिँ ढाका टोपी शिरमा छोरा मान्छेले लाउनु पर्ने, अनि हामीले टिका लाउनु पर्ने, सिन्दुर लागेको फोटोहरू हामीले खिच्नु पर्ने हिजो हुने र हाम्रा जिजुबाजेसम्मको आज हाम्रो आउँदा पुस्तासम्म यही हुने परिचय पत्र त हामीलाई महँगी मारमा पारेर यिनीहरूले देश बेच्नु लागेको छ नि। तपाईँले कुरा बुझ्नु भएको छैन पत्रकारज्यू।
नि कसरी बेच्छ देश?
आवाज उठाउनु पर्यो, जनताको आवाज उठाउनु पर्यो।
देश कसरी बेच्छ?
देश कसरी बेच्छ? अब यो बेच्न लागेको छ, यो हाम्रो यो सिक्किम बनाउनु लागिसक्यो, बेचिसकेको छ। महाकाली कसरी बेच्यो? लिपुलेख कसरी बेच्यो?
यत्रो पार्टीहरूले हामी बनाउँछौँ भनिरहेको छ, तपाईँ चाहिँ देश बेच्न लाग्यो भन्छ।
फ्यात्तै बनायो तपाईँको पार्टीले। कहाँ चाहिँ बनाएको पार्टीले के गरेको छ?
अलिकति विचार गरेर चाहिँ मुख अलिकति सभ्य महिलाको चाहिँ सभ्य भएर छ नि
देख्नु भएको छ? अनि यस्तो होइन होइन, महिलाको अब हामीले हातमा खुकुरी लिएर मात्रै होइन, होइन, सुन्नुहोस् पत्रकार महोदय, हामीले यो चाहिँ अब हातमा खुकुरी लिएर नि एउटा कालीको रूप लिएर हिँड्नुपर्ने छ, कालीको रूप लिएर हिँड्नुपर्छ, बुझ्नुभयो?
आम जनताले चाहिँ नि हेरिराखेको छ है। बोली फिर्ता लिनुहोस् है, बोली बोली अघि छ नि के बोल्नु भएको थियो?
कालीको रूपमा जागेर हामीले हिँड्नुपर्ने छ, किनकि यो अत्याचार भ्रष्टाचारले सीमा नाघिसकेको छ। तपाईँले महिला महिला भनेर हामी नेपालमा महिला मात्रै छौँ त, खोइ त आज हामी हाम्रो श्रीमानको काखमा बस्नु पाएको छौँ? कति वर्ष भयो श्रीमान पसिना बेत्ता बेत्ता घरमा बुढी आमाको दबाई खर्च, छोराछोरीको फिस तिर्न, हामी बसेको छौँ।
भोट दिने बेलामा श्रीमानको आँखा छलेर गएर छ नि त्यही छ नि पार्टी भनाउँदालाई चाहिँ भोट दिने, अनि अहिले छ नि मेरो श्रीमान छ नि यहाँ त्यहाँ भनेर चाहिँ गुनासो गर्ने।
मैले दिएको छुइनँ। अरू महिला दिदीबहिनी र आम नेपाली समाजहरूलाई पनि म के भन्न चाहन्छु भने अब भोट दिँदा नातावाद, कृपावाद र छाप हालेर भोट नदिनुहोस्। मैले जहिले पनि देशको सम्पदा जोगाउनु पर्छ, देशको संस्कृति, कला, धर्म जोगाउनु पर्छ, हामी नेपाली हौँ भन्ने हाम्रो अधिकार जोगाउनु पर्छ। मैले भोट दिँदा जहिले पनि जेनजीले उठाएका एजेन्डा र एउटा धर्म संस्कृति भनौँ न बचाउ अभियानमा उठाएका एजेन्डा र लगभग हाम्रो अहिले राष्ट्रिय प्रजातन्त्रमा उठाएका एजेन्डा, म व्यक्ति हेर्दिनँ है फेरि कुन पार्टीमा कुन धर्ममा कुन संस्कारमा के छ, यी एजेन्डाहरूमा म सीमित छु। लगभग मैले भोट गत स्थानीय चुनावमा हालेको छु, त्योभन्दा अगाडि मैले हाल्न पाउने अवसर पाइनँ। तर मैले यी सबै कुराहरूलाई मध्यनजर गरेर राज संस्था सहितको हाम्रो नेपाल राष्ट्रिय वैदिक सनातन सबै अटाउने धर्म कर्म धर्म सापेक्ष, धर्मनिरपेक्ष मलाई चाहिएन, धर्म सापेक्ष र हाम्रो प्रत्यक्षकारी प्रधानमन्त्री भन्ने ठाउँमा भोट हाल्नु पाउनु पर्छ भन्ने।
होइन, राष्ट्रपति चाहिँ हुनु पर्दैन। तपाईँले एजेन्डा भनेर के हो? आलु र प्याजको जस्तो छ नि पोका पारेको पोकोलाई चाहिँ एजेन्डा भन्ने के माग आम जनताको माग भन्नुभएको?
अनि के यो क्रिस्चियन देश भनेर होइन होइन होइन, क्रिस्चियन देश भनेर हामी चिनिने, जहाँ ऋषि मुनिले तपोभूमि गरेर जहाँ टेको आज के के को पूजा गर्दैछौँ? पत्रकारज्यू तपाईँ त धेरै ठाउँ इन्टरभ्यू लिन पुग्नुहुन्छ त, कहाँ कहाँ गएर खुट्टा टेक्दैछौँ, कस्ता कस्ता कुराहरूमा धर्म कर्म भइरहेका छन्। अनि वैदिक सनातनमा त यहाँ त सबै आँट्यो नि त, धर्म निरपेक्ष धर्म सापेक्षमा सबै आँट्यो त यहाँ त। यहाँ त बुद्धिस्ट पनि आँट्यो, क्रिस्चियन पनि आँट्यो, हिन्दू पनि आँट्यो, सबै आँट्यो क्या यहाँ, सबै जात जाति त आँट्यो। त्यसको माग गर्दैछौँ नि त हामी। अनि हामी बिहान बेलुका जन्मिँदा हाम्रा घरमा जुनसुकै समुदायको मान्छे जन्मिँदा एउटा गौत भनेर एउटा पूजा आजा गरेर दियो बालेर उत्सव मनाउने ठाउँमा
ए भनेपछि गौत भनेर गाईको मुत छ नि लाटो सोझोलाई खुवाएर अनि छ नि यहाँ सबै चिजको व्यवस्था हुने होइन?
गाईको मुख त त्यो धर्ममा मात्रै जोडिएको छैन नि त। यो त हाम्रो पवित्र एउटा शरीरमा पनि हेर्नुहोस् न, यसको त भिन्नै कारणहरू छन् नि त। योबाट त हामीले प्रशस्त अक्सिजनहरू यसले के के पाउँछौँ। अब म त्यत्रो पढेको मान्छे त होइन, यो वैज्ञानिकहरूसँग सोध्नुहोस् त,
होइन, गाईको मुतभन्दा यी छ नि जुन सदनमा जुन जानेहरूलाई कुकुरको मुत खुवाउँदा कति राम्रो होला नि त।
यिनीहरूलाई त त्यो पनि पवित्र हुन्छ यो देशमा त। यिनीहरूको त नि कान काटेर मुडुलो बनाएर यिनीहरूलाई त यो देशबाट पनि खेदाउनु पर्छ। कुकुर जतिको सम्मान छैन नि त यिनीहरूको त। कुकुरलाई त चोय भनेर बोलाएर खाना दिन्छ, घरमा राखिन्छ। खोइ यिनीहरूलाई ठाउँ पाए हिजो?
त्यसै नभन्नुहोस् है, त्यसो नभन्नुहोस् है, त्यसो नभन्नुहोस् है, होइन त्यसो नभन्नुहोस् है, भनिराखेको छु, त्यसो नभन्नुहोस्।
होइन ठाउँ पाए? तपाईँ भन्नुहोस्, तपाईँ भन्नुहोस्, देखिरहनु भएको छ तपाईँको मिडियाले, हिजो ठाउँ पाए? तपाईँ भन्नुहोस्, कहाँ लुकेर बसेको छन् दुलोमा? जब देशलाई सङ्कट पर्दा हाम्रा 18-20 वर्षका आलो तातो रगतमा छटपटी छटपटी मरेका हाम्रा बच्चाहरू हेर्नुभएको छ तपाईँले मौदै? अनि आज तपाईँको यो सानो सानो यो पत्रकार हुँदै बोकेर किन हिँड्नुहुन्छ? देशको आवाज उठाउनुहोस् न, देशको बारेमा बोल्नुहोस्। हामी जस्तो महिला यस्तै खोजी खोजी गर्नुहोस् न।
होइन, पत्रकारले देशको आवाज उठाउँदैन, आम जनताका पीडा र छ नि देशमा भएका व्यतिथिहरू छ नि मिची महाकाली र अरू
हो, हामीले भन्न खोजेको त यो झोला बोकेर आज म एमालेको यो जोगाउँछु, यत्रा मान्छे ड्याम ड्याम गोली हानेर विदेशी सुटर आएर मारेको छ यहाँ। यो रणभूमिको मैदान हुँदैछ नेपाल, हामी सिक्किमे हुँदैछौँ।
कसरी सिक्किम हुँदैछ?
भोलि हाम्रा विदेशमा गएका छोराछोरीहरूले उताबाट छाप लाएर घरमा बिदामा आउँदा हाम्रो घर उठीबास उठ्न लागेको छ। अनि यी मध्यनजर कसैले गरेको छ?
कारण कारण
आज घर घरबाट हामी सबैले आवाज उठाउने बेला आएको छ, किनकि जबसम्म हाम्रो देश रहन्छ हामी नेपाली रहन्छौँ। यति आनन्द कुनै देशमा छ?
होइन, दायित्व भूमिका कसको त?
यो दायित्व भूमिका त यिनै नेताहरूको, भोट हाल्नेहरूको, मासु भातमा बिक्नेहरूको। 365 दिनमा 364 दिन चाहिँ दुःख गर्छन्, एक दिन मासु भात खाइदिन्छन्। अनि यो व्यवस्थै हुनुपर्ने थिएन नि त। विदेशमा देख्नुहुन्न यो ल कतिवटा देशमा त त्यहाँको आम पब्लिक मान्छे मनुष्य हिँड्दाखेरि चाहिँ उसलाई भाडै लाग्दैन अरे त्यो गाउँमा, त्यो सहरमा। ऊ गाडीमा चढिसक्दा यो देशको नागरिक भनेर कार्ड देखाउँदा ऊ फ्रीमा हिँड्न सक्छ अरे। यहाँ भ्रष्टाचारले दिनदिनै देख्नु भएको छ, केही किनेर खान सक्ने अवस्था छ?
होइन,
हाम्रा दाजुभाइ विदेश नजाँदा अहिले अवस्था के हुन्छ?
राजा आउँदा चाहिँ सबै चिज पाउँछ होइन त।
पहिला राजा हुँदा देख्नु भएको थियो, विदेश यत्रो गएको थिए, वैदेशिक रोजगारमा गएको थिए। कमसे कम नि घरमा एउटा बाउ दह्रो भएर खम्बा बनेर बस्थ्यो भने नि अर्काले आवाज उठाउन सक्दैन। जब म नै यहाँ गलत गरेर बसेँ भने नि मेरो वरिपरि सबैले गलत गर्छन्, म सही भएर बसेँ, खम्बा बनेर बसेँ भने कसैले पनि गर्न सक्दैनन् कि यिनीहरू आज हरेक ठाउँ हरेक मान्छेहरू भागेका छन्, यिनीहरू लुकेका छन्, यिनीहरूलाई महँगा महँगा घडी लाउनु पर्ने, महँगा महँगा बिहा गर्नुपर्ने, घरमा पैसा राखेर डढाउनु पर्ने, हरेक महँगा महँगा ब्रान्डेडका रक्सी खाएर यिनीहरू 40-45 हजारका ब्याग बोकेर हिँड्नु पर्ने। खै राजालाई त्यो सुख शैल आनन्दले बसेका छन् त। तपाईँ आफै विचार गर्नुहोस् न, यो देशलाई अब राज संस्थाको खाँचो छ कि छैन? किन राज संस्था जलेन? अनि हरेक नेताहरूका घर निमिटमा पारेर पार्टी अफिस कार्यालय किन निमिटमा पारेर जलाए? हामीलाई त्यो चाहिएको छैन नि त। राजा त खोइ त आनन्दले बसे त। अब हेर्नुहोस्, तपाईँले यति कुरा विचार गर्नु पर्यो। अब कलियुगको अन्त्य हो। राजा भनेको विष्णुको अवतार हुन्। अब राजा देशमा अपरिहार्य छ। आम जनताको प्राणमा एउटा रगत बलेको छ। हामीलाई प्रत्यक्षकारी प्रधानमन्त्री सहितको राज संस्थाको आवश्यकता छ भनेर म आवाज उठाउँछु भने म जस्ता दिदीबहिनी तमाम पिल्सिएर थिचिएर बसेका तमाम नेपाली जनताले आवाज उठाउनु पर्छ र हाम्रो यो देश पनि एउटा शान्ति र एउटा बौद्धिक क्षेत्र, अनि हाम्रा जति पनि काम गर्न राम्रा राम्रा ठाउँमा गएका ती सबै पैसाहरू भित्रका यहीँ लगानी हुनु पर्यो। शान्तिले हाम्रा छोराछोरीले बाबुआमाको काखमा बसेर आज हामी मर्यो भने आज आर्यघाटमा जाने व्यवस्था मिलाउनु पर्यो। हामीलाई मासु फ्रिजमा राखेर खाना राखिएको मासु जस्तो 4 दिन 5 दिन हाम्रा बाबुआमा हाम्रा छोराछोरी राखेर हस्पिटलका आइसियुमा राखेर त्यो चिन्ता अब कुनै पनि छोराछोरी र तमाम बाबुआमालाई नपरोस् भन्न म यो मिडिया मार्फत चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद।